सो फाइनली मैले चाहिँ मेरो फुपूको लागि चाहिँ मैले त्यो सामानहरू रेडी गरेर राखेको छु। यहाँ चाहिँ अब बेलौतीदेखि लिएर अनि केरा छ, अनि फलफुल सलफुलहरू, फलफुल त फलफुल छ, अनि चिसो सिसो लिएर थियौँ, अनि चिसोहरू अनि चाउचाउहरू लिएर थियौँ। अब यहाँबाट चाहिँ म निस्किन लाग्छु। अब यहाँ पानी परेको, सो अब यहाँबाट निस्किनु पर्छ। हामी चाहिँ निस्केर चाहिँ जाने हो। यो अब म यहाँबाट हिँड्न लागेको। अनि हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Raj Gurung गाउँले दाई गाउँले भ्लग। छ्याजलो सम्पूर्णलाई, देश तथा विदेशमा रहने सम्पूर्णलाई नमस्कार भन्दै आज चाहिँ आजको डेस्टिनेसन रहेको छ, आज फुपूलाई भेट्न जानु छ। धेरै भन्दा फुपूलाई भेट्न आएको। सो म चाहिँ यहाँबाट निस्किन लागेको, दाईको स्कुटीमा जान लाग्छु। अब यहाँ प्याकिङ गर्न छ सामानहरू, प्याकिङ गर्न छ। भर्खर चाहिँ अब फुपूकोहरू घरमा आएको छु। यहाँ चाहिँ घरमा हुनुहुन्न क्या हो, अब फोन गरेर बुझ्न लाग्छ, किनकि मैले फोन गरेको थिएन नि त आउँछु भनेर। सो म चाहिँ बाहिर छु, फुपूको घर चाहिँ यो ठुलो छ। अब एकछिनपछि फुपूलाई फोन गर्नुभयो बाबाले, अनि फुपूलाई फोन गरेपछि अनि कता हुनुहुन्छ भनेर लोकेसन अनि सोध्नुहुन्छ। अनि त्यसपछि अनि यसो कतै जानुभयो कि बाहिर जानुभयो कि थाहै छैन। एकछिन यहाँ कुर्छु नभए। यो चाहिँ अहिले कुन ठाउँमा छु भन्दाखेरि तलमा यहाँ ठ्याक्क बनी क्याम्पस भन्ने बाटोमा छु। यहाँ चाहिँ अब चौतारामा बसेको छु, किनकि त्यहाँ चाहिँ बाहिर चाहिँ उ छैन नि त। अब यहाँ स्कुटी राखेर म चाहिँ यहाँ यसरी बसेको छु। यसो ल भर्खरै म फुपू घर छिरेँ। फुपू चाहिँ उता जानुभयो रहेछ, फेरि अब गाह्रो भयो भने त फेरि फुपा चाहिँ के अरे अझ चाहिँ हुनुहुन्छ। अब यहाँ चाहिँ फुपू घर चाहिँ यो एकदम लग्जरी छ क्या है। ए पहिला धेरै पहिला आएको थिएँ, अनि फुपू चाहिँ उता साथीलाई भेट्न गएर चाहिँ यहाँ
भनेर त्यहाँ आउनु पर्छ के बिहान 7 बजीतिर 8 बजीतिर
हाम्रो चाहिँ अझ कस्तो दिक्कलाई मैले भन्नु पर्दैछ, फेरि फोनै नगरेको फेरि। अनि नै
फोन गर्नु पर्थ्यो नि।
यो चाहिँ मैले ल्याएको छुर्पी त भइहाल्छ नि,
छुट्टी दियो आज। किन लिएर आउनु पऱ्यो त अनि?
पऱ्यो नि पऱ्यो नि।
तिहारमा घर गएको थियो।
आहा गएन नि अझ
तिहारमा ए त्यही भएर टिका लाउने ठाउँमा देखेन साथी यसलाई मैले।
टिका लाउँदाखेरि देखेन नि मलाई होइन। ल अजयलाई चाहिँ चिया बनाउनु भन्यो। हजुर
तल सबै घरतिर
अँ घरतिर सबै ठिकै छ।
अस्ति तिहारमा त सबैसँग बोल्यो भन्थ्यो आमाले।
अँ
सानो मामासँग नि बोल्यो आमा के फुपू के
को? अँ फुपू? हजुर हजुर।
तिहारमा सबैले फोन गरेको थियो भन्थ्यो।
के गर्नु, आफू जान पाएन, त्यस्तो केही थिएन।
अनि त ठुलो परेर आफू बस घरहरू जाने आज छुट्टी छ भने।
चिया बनाइदिनु भयो ल ल नजा।
ल आज चिया खाऊ।
बिस्कुट पनि छ, भिडियोहरू बनाउनु पर्छ फेरि, हाल्छ नि
चिनी त
त के, अनि हाल्नुपर्छ, त्यही भएर नि। बिस्कुट छ
नबिस्कुट आएको छ हो, म भर्खरै खाइसक्यो।
किन म त्यत्रो खान्छु त नि, खाँदैन त्यत्रो।
खाऊ खाऊ जति खानु बस आज भोलि जाने।
म जाने हो त्यहाँ, भोलि बिहान ड्युटी जानुपर्छ नि। एकछिन बसेर बिहान गएर आएको नि, बिहान त्यत्रो 80-90 जनाले हेरेर आएको पनि
आज ड्युटी गएर आएको कि? ए ए
खुसी। यसो भन्नाले नभनेर आउनु भनेर चाहिँ यसो देखिन्छ अनि खुसी हुन्छ कि भनेर के फुपू, अनि त्यही भएर नभनिकन आयो भने।
हुन्छ नि। हो कि झन् कहिले गएको थिएन क्या, आजै जानुपर्ने भयो पनि
अस्ति नै आउँदा पनि थिएन क्या, थिएन बाबा, म को आउँदै बाबाहरू
थियो भयो आज। ए
अर्कोमा आउँदाखेरि थिएन कि त्यति बेला नि। बाबा मम्मीहरू उताबाट आउनुभएको थियो।
त्यतिखेर त उता अर्घुमतिर जानुभयो होला नि, हामी गयो होला नि।
अँ अर्कोतिर जानुभयो क्या तपाईँहरू? यहाँ फेरि कोही नै अनि बोलाइदियो भनेर वहाँबाट।
अर्घुममा आएको होला नि।
गुम्बा त नजिकै रहेछ तपाईँहरूको।
उता माथि
तपाईँहरू तिहार मान्नुभयो?
हामी तिहार मानेन नि।
रमाइलो कता गर्नुभयो त?
रमाइलो त त्यो समाजकोमा गएको म, समाजको थियो, टोल समाजको थियो। अनि
अरू सबै ठिकै छ नि? अनि खाना कसले बनाउँछ?
आज त मैले यतै बनाएको।
अँ यतै बनाएर खानु।
त्यो सानो किचन उता दाइ र म मात्रै।
उता को को छ त? बाजे पनि छैन?
कोही छैन उता त।
कोही छैन। तर छोराछोरी कति हो? म त भेटी छैन क्या हो?
एउटा हो क्या,
छोरा होइन? कहाँ बाहिर छ?
बाहिर छ, अस्ट्रेलियामा।
कुन ठाउँबाट? ए त नै भयो क्या हो? कति भयो गएको?
3 वर्ष जति भयो होला।
ए पढ्ने काम गर्ने कि के हो?
पढ्ने काम गर्ने त हो नि, पढ्न गएको हो के अरे।
ए अँ सब ठिकै छ अहिले, त्यस्तो के छैन। पहिला सुरु सुरुमा त गाह्रो भयो होला।
सुरुमा त गाह्रो भयो नि, अहिले त बुढी पनि लिएर गएको क्या।
अब कस्तो मजाले बोल्छ कस्तो?
धेरै बोल्ने छैन, बोल्दैन, त्यो बिजन जस्तै हो, बिजन जस्तै हो।
धेरै बोल्दैन? बिजन जस्तै हो, बिजन जस्तै। ए बोल्दै नबोल्ने
नबोल्ने, जाने कुरा काम मात्रै।
अनि घुम्न नजाने, कोठामा बस्ने कि के छ? घुम्न चाहिँ जान्छ?
घुम्न त जान्छ अलिअलि त।
नाम के अरे?
कुमार
मभन्दा ठुलो कि सानो?
बिजन भन्, बिजन के अरे, बिजन बिजन दाइ है त्यो म चाहिँ बिजन त 1 वर्ष ठुलो हो।
ठुलो हो, ठुलै है। बिजन त अँ भनेपछि बिहा चाहिँ गरेको छैन है? बिहा गरिसक्यो?
बिहा गर्यो क्या, बिहा गरेर नि बुढी लग्यो।
अँ
2 वर्ष जति हुन लाग्यो बुढी गएर।
ए बिहा गरिसकेको? ए
यहीँ हुँदै बिहा गरेको
अँ थाहै पाएन त, केही थाहा पाएन त, खै बोलाउनु सोलाउनु भएन, कस्तो रहेछ?
होइन त्यतिकै। अब आएपछि बोलाउँछ है।
बोलाउनु सोलाउनु केही थाहा भएन, अत्तो पत्तो थाहा भएन।
अब आयो केही गयो भोज सोच गरेन नि त।
भेटाउने यसो गर्ने आयो भने त्यो सोल्टी त भन्नु पर्ला, के पर्छ मैले चाहिँ?
टिका सिकामा के पर्यो, म त साइनो गर्न पनि जान्दिनँ फेरि।
दाइ हो? जान्दैन?
दाइ होइन,
रोक्नु।
दाइ बाउलाई नै दाइ परेपछि के पर्यो,
ए छोरा हो कि के हो?
छोरा भयो क्या, छोरा भयो।
छोरा, अँ छोरा पर्छ क्या?
छोरा भयो, तिमीहरू बाउ भयो। ठिकै छ, पछि भेटौँला नि। बोल्दैन क्या त्यो, कतै हिँड्दैन।
अँ यसो तङ्गुसँग केही त खान्न रहेछ यतिकै केही खाने?
खान्न, केही खान्न, केही खान्न। त्यही भएर त त्यो आफ्नो ठुलो मामालाई त्यो धेरै रक्सी खाने भएर अनि मन नपरेको क्या, गाली गर्ने।
ए
13 14 कति यो कतिको हो त यो?
यो त 11 हो नि हो।
ए
13 14 14 15 लिने भनेको पैसा फेरि महँगो पर्छ क्या, 1.5 लाख, 1,20,000 त्यस्तै, 1,20,000 30,000 पर्छ क्या।
अँ पैसा जम्मा गर्दै होला नि त।
जम्मा गरेर होइन, जम्मा त होइन, यताउता सबै लिएर साथीहरूलाई लिएर लोनमा दिन्छ नि त आजभोलि पाइन्छ।
पैसा जम्मा गर्दैछ। लोनमा पाउँछ भन्न। ए लोनमा पाएपछि लिन त।
लोनमा चाहिँ अब ब्याङ्कको के के गर्नुपर्छ फेरि, अनि
त नि लोनमा पाएपछि लोनमा लिने, महिनापछि तिर्ने।
भयो भने चाहिँ भयो।
साथीहरू पनि टन्नै छ उहाँ माथि।
अँ टन्नै छ, बिजी छ अहिले।
तलको छ कि छैन उतैतिरको के साथीहरू?
को गाउँतिरको छैन
तिमी कसरी आयो त यहाँ?
के त?
कसरी यहाँ आयो त भनेको?
दाईको स्कुटी लिएर आएको मैले माथिको
हे भगवान्, तलबाट यहाँ काम गर्ने ठाउँमा कसरी आयो भनेको त्यहाँ सडकबाट?
दाइले गर्दा यहीँ गाउँतिरको दाइले अहिले छैन, गयो नि त।
ए कतातिरको गाउँ? तलै गाउँको
अँ थियो नि गाउँतिरको, आफ्नै गाउँ सुनटारीको गाउँतिरको थियो नि।
सुनटारीको। अनि अस्ति त कता हो त्यो सर्दीतिरको त मान्छे नि माऱ्यो भनेर टिकटकमा आइरहेको थियो त।
अँ सर्दीमा त्यो भैलो खेल्दाखेरि अब खै के सर्दीमा अस्ति नै एउटा त्यो आइमाई मारिदिएको सर्दी।
सर्दीमै हो, भर्खरकै हो। अस्ति नै बुढाले बुढी माऱ्यो भन्थ्यो सर्दीमै।
अँ त्यो सर्दीमै हो।
अहिले पनि
अस्ति त्यो पनि झुन्डेर मऱ्यो, अस्ति पनि झुन्डेर मऱ्यो त्यो सर्दीमै। अहिले पनि त्यो कुट्ने त्यो रक्सी खाने मान्छे त्यही त हो नि, ट्यापे स्यापेहरू
अस्ति भैलो खेल्दा अँ के ट्यापे स्यापे अब रिस उठ्ने बेलामा हान्थ्यो होला।
त्यस्तै खाने मान्छे बौलाउने, नभए त रक्सी सक्सी नखाने मान्छेहरू त झगडा सगडा त गर्दैन नि त, आफ्नो रमाइलो गर्ने, खाने, बस्ने गर्छ।
त्यही त नि, गर्दैन गर्दैन। त्यो मर्ने मान्छे पनि रक्सी खाने होला, मार्ने मान्छे पनि रक्सी खाने होला।
खै अब त्यो त कति 50-60 वर्ष, 45-50को भन्थ्यो क्या अरे उनीहरू।
मर्ने
अँ मर्ने अनि मार्ने चाहिँ अब भर्खरको कलिलो उमेरको 18 कोही 25 23को, त्यही अब के भऱ्यो होला अनि त्यसमा हानिदियो मारिदियो।
भर्खरको। ए त्यो रिस उठ्ने बेलामा के भन्यो होला। साथीहरू त हुँदैन,
हामी नि हिँड्न त हिँड्छौँ तर त्यस्तो होइन हामी त।
त्यसरी हिँड्ने होइन। अहिले फेरि के हो के हो के भन्छ अरे यो अहिले बेलै त्यस्तो हो कि अहिलेको समय नै त्यस्तो हो कि मान्छेहरू त्यो बौलाउँदै हिँड्ने, जो पनि त्यस्तै। अनि आफ्नो ज्यान आफै बचाऊ हेर केटा हो भनेको हो कि रे, खोइ भने जस्तो नि नहुने।
अस्ति नि त्यतातिर त गएको थिएन हामी पनि रमाइलो गर्न तिजमा, त्यस्तो त्यो झगडा सगडा त भएन।
गर्दैन हाम्रो रक्सी खाँदैन अनि के
हुन्छ नि, हेर्नुहोस्, रमाइलो गर्ने हिँड्ने हो त्यसरी मात्रै।
पहिला पहिला त हुन्थ्यो झगडा, सुन्तलीमा झरे झगडा हुने, उतै सर्दीमा झगडा गर्ने लड्ने। अहिले चाहिँ त्यस्तो कमै भयो।
अन्त नि सर्दीमा
पहिला त घरकै अगाडि बाइक फुटाल्ने के गर्ने, पाते चिन्छ पाते पाते गुरुङ
चिन्दैन।
त्यतातिरको दाइहरू लड्ने कि आमामा बाइक साइक फुटाल्ने त्यो आँखाकै अगाडि सानोमा।
मान्छेहरू धेरै बोला अहिले त।
यसो माथितिर आयो भने आउनु न आमाले लिएर।
आज त सपनामा बोब्रालाई पनि देखेको थिएँ मैले।
अँ
म हाम्रो गाउँको घरमा रे भन्थ्यो त्यो पुरानो, अहिले त त्यो धनसार छैन क्या
कुन लुङ कता पार घर पुरानो?
गाउँका, हाम्रो गाउँखा हो के अरे, तिमीहरूको लुम्दी भयो नि त। अनि तल हाम्रो गहामा देखाइदियो कि बोब्रा।
फुपूहरू त स्याङ्जामा बस्थ्यो कि के हो?
होइन, गाउँमै थियो गहामा।
वहीँ गाउँखामै?
अँ
हामीले भन्दाखेरि त गाउँखा भन्ने हो, हाम्रो पारगढ
अँ गहा भन्ने हो, होइन तिमीहरूले भन्दाखेरि लुम्दी भन्ने हो।
लुङ्दी हो।
अँ लुम्दी हो,
अँ गए पो कहिले गएकै छैन अनि स्याङ्जै गएको खान।
लुम्दी हो तिमीहरूको, हाम्रो चाहिँ गखा हो क्या।
फुपूहरू त लुङ्दीमा बस्ने भयो कि यहीँ त्यही झरेको? पहिला त उतै बस्थ्यो नि, पछि पाहाडमै।
बिहा भएर पो गोखामा गएको त, सानोमा त लुम्दीमै हो नि त।
पहिला सानोमा त कहीँ लुङ्दीमै बस्थ्यो। ए अँ
अँ अनि बिहा भएर गोखामा गयो, अनि तिमीहरू चाहिँ लुम्दी छोडेर पहिल्यै हो, पुरानो, धेरै पुरानो नि।
धेरै पुरानो, धेरै वर्ष पुरानो होला। बाह्र पनि जन्मेको थिएन होला, बरु फुपूहरू थियो होला हो।
आमा त थियो होला,
तराईमा बसे के हो फुपूहरू कि यतै बिहा गरे स्याङ्जातिरै?
यतै बिहा गरेको रे, आमालाई त यतै दिइराखेको रे कि।
स्याङ्जै यतै हो, यतै ठुलै थियो।
होला नि, कसरी हो त्यो त फुपूलाई सोध्नुपर्छ। तल त तराईतिर त
यता त बसेको धेरै भयो होला तर भयो 30-35।
बुढोबा र बोब्रो र बोब्रोको आमाहरू के बस्ने खास।
गोबडाको आमा तराईमा थियो अरे, उसको आमा आमा बा।
अँ अँ बाबाको आमा, बौराको आमा, बोब्रो र बोब्रोको आमा भन्थ्यो कि आमाले, कुनै के हो, आमासँग सोध्नुपर्छ यो कुरा त। त्यो झाडी आमा जाने आमाहरू जान्थ्यो।
त्यहाँ त फालेर बनाएको होला नि, त्यहाँ त सबैमा उ गरेर बनायो होला।
अँ त्यो रुखको उसमा थियो अरे क्या, जरा जरामा झुपडी, रुखै रुख होला त पहिला त।
अँ त्यति बेला त जङ्गल थियो नि लास्टै, अनि
जङ्गल रुखै रुखमा फालेर बनाएको रे, बसेको अरे के।
अहिले त
धेरै कति वर्ष भयो कुनि त, थुप्रै वर्ष भयो होला है।
सब 40-50 वर्ष होला नि, हो र?
40 होइन, धेरै भयो, 50-60 वर्षै भयो होला।
50-60 वर्ष भयो
40-45, 45 त मै भयो। आमाले मलाई पेटमा लिएर गएको अरे त्यहाँ तल फर्स्टचोटि तराईमा।
तराईमा। ए अनौठो लाग्यो नि तराईतिर जाँदा, जङ्गल जङ्गल थियो होला, हिँडेर गयो कि के हो त्यति बेला?
हुँदैन अब जङ्गल होइन, गाडी गएको थियो अरे, गाडी थियो अरे।
त्यति बेला
आमाले भन्थ्यो कि म त पेटमा थियो, म त्यहाँ जाने बेलामा त भन्थ्यो कि होइन, रुखै त्यो ठुल्ठुलो सालको रुखै रुख थियो भन्थ्यो।
अँ
त्यो फालेर झुपडी झुपडी बनाएर बसिरहेको बोब्रा र फुपू, कान्छी फुपू। कान्छी फुपूको त बिहा भएको थिएन अरे त्यतिखेर त।
कान्छी फुपू घोलमा घोलको होइन?
अँ
अँ
कान्छी फुपू र ए
उनीहरू त कति त्यही 9-10 वर्षको थियो।
खोइ कति वर्ष थियो त्यो त थाहा भएन।
ए उता नि बसेर तराईमा बसेको अरे।
कान्छी फुपू त तराईमा भएको थिएन अरे क्या।
कान्छी फुपूको बिहा भएको थिएन? फुपूको चाहिँ बिहा भएको थियो यहीँ होइन पोखरा?
होइन, तल गाउँमा हो।
उतै फुपू चाहिँ गाउँ धेरै।
पोखरा त धेरै भयो छैन त।
अँ धेरै त भयो होला नि, कस्तो र 15-20 वर्ष त भयो होला, 30।
ए 30 वर्ष त
यहाँ घर बनाएको त भयो होला नि।
घर बनाएर 30 वर्ष अलि भएन,
ल त्यति बेला त बिहा गरेपछि त स्याङ्जातिर थियो।
26 27 27-28 वर्ष भयो होला। बिहा गरेर त त गहामा थियो है, गहा लुम्दीबाट गहा गएको आमा।
दाइहरू त नि यतै छ नि, बाहरू त तराईतिरै बस्छ नि।
बाहरू त तराईतिरै हुर्क्यो होला नि, खै कुनि के के।
होला होला, तराईतिर बिहा गरेको भने चाहिँ यतैतिर हुर्क्यो होला।
बा त तराई, बाले त तराईमै गरेको होला बिहा त।
अँ तराईमै
तलै
शङ्खपुरतिर।
बरु ठुलो बाले चाहिँ यहीँ पोखरामै के अरे गाउँमै गरेको होला, अरू बाहरूले चाहिँ तलै गरेको हो। अनि पो मैले आमा पनि तराईको तलैकै भयो, कान्छी तिम्रो मम्मी भयो।
उतैतिरको। अनि त्यो सुसिङको बुढी पनि उतैको हो, उतै।
त्यो ठुलो बाले मात्रै गरेको होला क्या यता त,
त्यो ठुलो आमा चाहिँ कहाँको अरे? स्याङ्जाकै हो?
स्याङ्जाकै हो।
पनि
ठुलो आमा त बजतीको ठुलो फुपू।
जङ्गो थियो क्या पहिल्यैबाट?
खोइ खोइ खोइ, ठुलो फुपू र ठुलो फुपूको घर, अहिले ठुलो फुपूको घर र ठुलो आमाको माइत चाहिँ नजिक नजिक छ क्या।
ठुलो आमा क्या?
आज त झरिहाल्नु भयो दिन त।
यो त यो अचारसँग त्यस्तो लागेर बिमार हुन्छ, राम्रोसँग बस्नुपर्छ।
हिजो त खै
यो मौसम चेन्ज भएपछि
मौसम चेन्ज भएपछि त।
हो र भन्दा फुपूले हो र त्यो भने
हो र, हो र, कसले कति भयो मलाई थाहै हालले।
मलाई नभइकन आयो भन्दा हाम्रो गफ गाफ मदैसँग अजासँग फोन गर्नुभयो क्या फुपूलाई।
भन्छ है एकचोटि।
फेरि उता साथीलाई भेट्न जानुभयो, बिहान बिहानै जानुभएछ क्या हो गुरुङ फुपू। के हुन्न फेरि आइहाल्छ नि, टेन्सन नमान्ने। भर्खरै चिया पनि खाइसक्यो, अब
कहाँ उठाउँछ फोन त अब।
उठाउँदैन अब खानासाना उतै खाने अब। अनि आउने साँझ तपाईँ बनाउँछ कसले बनाउँछ?
यहाँ
के फुपूले आफै बनाउँछ?
खाना आज त मै बनाउनु पर्ला नि, फुपू त थाकेर आएको हुन्छ।
हजुर
मै बनाउनु पर्ला नि, फुपू त थाकेर आउनुहुन्छ आज।
नभए अरू बेला आफै बनाउँछ के हो? दिदी हुन्छ होला।
बुहारी हुँदा दिदी हुँदा दिदीले बनाउँछ के।
यो कति भयो बिहा गरेको दिदीले यहाँ? 10 वर्ष भयो,
10 वर्ष भयो कि
10-12 वर्ष भयो र?
भयो होला खोइ। अब छोरी त भयो 9-10 वर्षको।
हो र छोरी पुगिसक्यो 9-10 वर्ष?
9 वर्ष पुग्यो।
मैले 15-16 वर्ष होला,
होइन, 15-16 त भएन,
12-13 वर्ष।
12-13 वर्ष भयो। कति वर्ष भयो थाहा छ म त बिर्सिन्छ म त।
बाबुडासँग आउँदा नि थिए के होइन, बाउ दिदी थिए जस्तो लाग्थ्यो।
थियो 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 होला।
मिठो बनाउँथ्यो नि चाचाले अस्ति नै खाना खाना यहाँ हजुर। म चाहिँ उता माथि बसेको थिएँ कि नभए चाहिँ अब जान निस्किनु पर्ला अब।
बाउ जाने जानु पऱ्यो त।
निस्किनुपर्छ, फेरि त्यहाँ बुझाइदिनु पर्छ यसरी
माथि नै राम्रोसँग जा, राम्रोसँग हिँड।
माथि जाने एकछिन उता बसेर बेलुका फेरि राम्रो
त्यो बाटो बाइकमा त्यो स्कुटरमा बाटो साँघुरो छ के,
हिँडिराख्ने हो कि हिँडिराख्ने थाहा हुन्छ, चप्प चप्प थाहा।
बाटो साँघुरो छ अनि त्यो घुम्ती छ क्या धेरै फेरि।
राम्रोसँग त्यो कन्ट्रोल गर्न थाहा हो। राम्रोसँग चलाउँछु कि त्यस्तो के हुन्न।
घुम्ती छ क्या धेरै त्यो सरङ।
यसो पोखरातिर यसो साइडतिर घुमेर निस्किनु पर्ला अब।
हामी एकचोटि यहाँ सरङ यताबाट गएर उता सरङको कटेर उता नौडाँडा निस्केर आएको थियो। त्यतिखेर त बाटो एकदम नराम्रो थियो नि, पहिल्यै हो।
कहिले पहिले
ओ कसलाई फोन गरेँ आमाले, आमाले।
थाहा हुँदैन ए
ओ बजै फोन ल। अँ तँलाई दिँदै तुन्छ त ए राजखला किने परे तोरी बेलुका फला तिमी नि आउनु।
फुपूलाई फोन फुपूलाई फोन गर्नुभयो कि
अँ खै मजुरे। अँ फुपुङ फुपुङ घुम्दिरी यामा आगो नि परे भिङमी।
म नभइकन आएँ फेरि फुपू पनि
यो फेरि नभनिकन आएको, बिहानै म आउँछु है भने त फुपू जान्दैन नि। नाइ यहाँ खया दौ।
जान लाग्यो भन्दैन।
अँ नाइ तोरी दे. अँ थ्योरी हेर्न।
हजुर कुर्छु।
ए ल ल, त्यहाँ फेरि भन्ने बेलामा गाडी पाउँदैन। अँ ल ल, घन्टा घन्टामा हिँड्छ त्यता गाडी अनि त मैले
भिडियोलाई
त्यो भित्तिमा त बिलार बिलार।
सब्सक्राइब के के भन्छ नि,
ल सब्सक्राइब अनि के अरे लाइक सब्सक्राइब अनि कमेन्ट सेयर सबै गरिदिनु होला मेरो छुल्टी राजालाई।
लाइक सेयर अनि सेयर कमेन्ट गरिदिनु। हुन्छ हुन्छ, यहाँबाट निस्किनु लाग्यो। ल हुन्छ हजुर, आउँदै गर्छु ल फुपूलाई फेरि।
ल आयो अब आउँदाखेरि
पुस 15मा सँगै जाने हो र?
जाने
तपाईँ जाने कि नै तपाईँहरू?
फुपूले सोध्नुपर्छ हो, फुपूले सल्लाह लगाउनु।
त्यहाँ भयो भने सँगै जाऊँ न भाइ। म पुस 15 जान्छु, पुस 15 भन्दा अगाडि एक दुई दिन अगाडि।
सल्लाह गरौँला नि त।
हुन्छ हजुर।
एक दुई दिन अगाडि त कहाँ भयो त, सल्लाह गर्ने हो कि?
भरे आमासँग
पुस 15को दिनमा त ठ्याक्क नजाने भनेको एक दुई दिन अगाडि नै जाने भनेको के।
तिमी गइराख नि, हामी आउँदै गर्छौँ नि त।
अँ हुन्छ, नभए गयो भने
पहिला टोपी लगाऊ न, अनि हेलमेट लगाऊ।
यो टोपी नि
अँ हो त्यसरी।
यसरी ल यही राम्रोसँग बस्ने।
ल या, Okay, bye bye.
Bye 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 चाहिँ हुन्छ नि त।
राम्रोसँग है। बाटो।
पकौडा बन्छ कि नखान्छ?
बन्छ पनिर पकौडा खानुहुन्छ? पनिर पकौडा
खै प्राइस देखाउ त, पकौडा कति हो?
हेर्नु
अर्डर लिन आएको, अब कडाई पनिर खाने।
कढाई पनिर
कडाई पनिर कति छ रेट?
कढाई पनिर चाहिँ 400 यही अनुसार
कडाई पनिर 300 400 भने ठिकै छ।
ठिक छ।
उहाँ थाली कति 900 600-700मा खान्थ्यो। कडाई पनिर एउटा गरिदेऊ, अलिक पिरो पिरो होइन, धेरै पिरो पनि होइन, ठिकैको आफ्नो कस्तो छ त्यस्तै बनाइदिनु भन्नु, मिठो
मिडियम पिरो चाहिँ जस्तो बनाइदिनु।
जस्तो बना होइन, जस्तो बनाउँछ त्यस्तो गरिदिनु न, रेगुलर कस्तो हुन्छ।
ल हजुर हजुर ल हजुर
अनि बटर नान चाहिँ 2% गरिदिनु, अनि 1% चाहिँ गार्लिक नान गरिदिनु, गार्लिक बटर है फेरि।
ल हुन्छ।
अनि पकौडाको कता
पकौडाको चाहिँ पकौडाको छ होइन, पनिर पकौडा छ, जस्तो पकौडा
होइन, पनिर त महँगो छ नि भयो
स्न्याक्स वानी छ होइन,
स्न्याक्समा के के छ र?
पनिर चिली छ, फ्रेन्च फ्राई भन्छ, लामो लामो वाला।
फ्राइज हुन्छ, फ्रेन्च फ्राई भन्छ, कस्तोवाला हो? होममेडवाला कि यहीँ बनाएको कि यहीवाला हो?
हजुर यस्तो हुन्छ अलि।
यो फ्रेन्च फ्राई गरिदिनु त एउटा, यसको फ्रेन्च फ्राई सुरुमा गरिदेऊ, अनि कडाई पनिर र अनि बटर नान 2, एउटा गार्लिक नान, त्यो चाहिँ सेकेन्डमा गरिदेऊ ल।
एउटा फ्रेन्च फ्राई, दुईवटा बटर नान, एउटा गार्लिक। ल
हुन्छ भाइ, thank you. ल मेरो चाहिँ अर्डर भइसकेको छ। के अरे मेनु अब म चाहिँ जाने अब इन्डियन रेस्टुरेन्टमै हो, आज चाहिँ अर्को रेस्टुरेन्टमा आएको छु। यहाँ चाहिँ यस्तो छ। अनि अलिक कुनामा बसेको त्यहाँ फेरि म्युजिक चलेछ नि त, सो that's why उता पनि अनि उता पनि बिदा लिएर आइसकेँ फुपू घरबाट नि। फुपू चाहिँ घर हुन्थेन किनकि उहाँले चाहिँ आउनु त आउनु भन्थ्यो, फेरि अचानक फेरि उहाँ साथीलाई भेट्न जान्छु भनेपछि म चाहिँ यहाँबाट अब उहाँबाट निस्केँ। अनि अजयसँग एकछिन गफसफ गरेँ, मिठो गफ भयो। अनि अहिले चाहिँ लेक्चरतिर आएको छु। खानासाना खाएर अनि जानु पर्ला उता सारङकोटतिर, दाइकोमा चाहिँ तेल पनि हालिदिनेछ होइन। अरू सबै ठिकै छ होला कि हजुरहरूको नि? मेरो त सबै ठिकै छ। टाइम त लाग्छ कान्छ है, टाइम लाग्छ है।
हजुर
तातो पानी देऊ न बरु मलाई, तातो पानी।
हजुर तातो पानी
हजुर कहाँ घर तिम्रो?
मेरो सर्लाही।
अँ सरलाई कता यो वीरगन्जतिर, वीरगन्ज जाने बाटोतिर?
हजुर हजुर
सरलाई मेरो साथीहरू छ, भाइहरू छ यार, आऊ गफ गर्न आऊ। सो आलु पराठा 120, पराठा नि खानुपर्छ क्या 120को। सो मैले चाहिँ 2% चाहिँ बटर नान बनाएको छु, बटर नान अनि गार्लिक नान अनि कडाई पनिर अनि फ्राइज अनि एउटा चाहिँ यो आलु पराठा नि खानु पर्ला, त्यो धेरै होला कि फेरि दुईवटा आलु पनि खानु पर्ला। आलु पराठा कस्तो छ आलु पराठा यहाँको? समोसा 4 पिस 200। समोसा छ कान्छा?
समोसा टाइम लाग्छ,
टाइम लाग्छ हो र। अनि पराठा चाहिँ
परोठा टाइम लाग्छ।
पराठा टाइम लाग्छ? त्यही कडाई पनिर जतिको?
कराई पनिरमा क्वान्टिटी अलि बढी हुन्छ होइन।
ए भने धेरै हुन्छ फेरि, म फेरि धेरै खान्छु नि।
हजुर खानु सक्नुहुन्छ,
खाना त छोड्यो त्यसो भए, फ्राइज आउँछ नि होइन? फ्राइज त टाइम लाग्दैन।
टाइम लाग्दैन खासै।
ल हुन्छ हुन्छ हुन्छ, त्यो आलु छोडिदिन्छु म त्यसो भए, फेरि धेरै भयो भने झ्याउ हुन्छ कि होइन?
ल हस् हजुर धेरै न
अरू सबै ठिक छ। सरलाई कता हो र? सरलाई भन्ने
सरलाई साले तेल में से निकालो ना।
अलि स्विट लाग्छ के? टमाटर केचप हो यो चाहिँ म अर्को ल्याइदिनु है। ल म चाहिँ हाल्नु लाग्छु। टमाटर केचप चाहिँ मन पर्दैन नि त मलाई। फ्रेस छ कि है एकदम, म खा ल चाहिँ ठिकै फ्रेस छ, तातो तातो यार।
लास्टै तातो छ। हेर्नु धुवाँ आएछ क्या, देखेछ धुवाँ, धुवाँ चाहिँ देखेन, तातो छ क्या लास्टै। ठिकै छ, मिठो छ समोसा। पहिला
भाइ ल जानुहोस् कि त बहिनीलाई पठाइदिनु पऱ्यो। के गर्दिनु भाइ ल?
Rice paneer, butter naan, garlic naan.
धन्यवाद भाइ।
दोनों कैसे आना चलेगा।
न जाइछु बाबु। नानी कैसे खाता न भेज तो पठाइदिए
ल नान पनि आएछ, यस्तो मोटो छ यार नान पनि। ल यो कडाई पनिर
बहिनी।
ट्राई गरौँ है। चिकन करी जस्तै हेर्दाखेरि चाहिँ
कति बज्यो? तिमी कति बजे आएको? नमिलाएर एउटा रनिङ र एउटा गार्लिक नान भाइ, एउटा गार्लिक नान
मिठो छ, तर अलिक मोटो भयो क्या यो। तन्दुरी चाहिँ चलाएको छैन क्या, तातो पनि छैन, तर अलिक धेरै नि। आवाज चाहिँ पानीको आवाज है, बाहिर पानी परिरहेको छ नि त, टिन छ नि त माथि।
अरू केही चाहिन्छ?
अनि भयो राइस होममेड ठिकै छ खानाहरू, धेरै हुन्छ मलाई।
सो फाइनली हामी चाहिँ सारङकोट आइयो माथि डाँडामा, किनकि एकदम पानी परेको थियो नि त, भिडियो गर्न मिलेन। सो भर्खरै आएर हातमा चाहिँ बुफर छ, अब भिडियोलाई चाहिँ इन गर्नुपर्छ। सो आजको भ्लग चाहिँ यति नै हुन्छ ल। यस्तै यस्तै राम्रो भिडियोहरू आउँदै गर्छ। आज चाहिँ फुपूलाई भेट्न चाहिँ पाएन, भदै मात्रै हुन्थ्यो, भदै चाहिँ फोन गरिदिनु भयो, अनि आउँदाखेरि चाहिँ फोन गर्नु भन्नुभएको थियो। सो आजको भ्लग चाहिँ यति हुन्छ ल। यसरी मलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्।